Hello, welcome to my another vlog. आजको मेरो भ्लग चाहिँ यहाँबाट जोरपाटीको यात्रा हुनेछ। जोरपाटीमा साइबरमा एकछिन काम छ, त्यसपछि मेरो त्यहाँ साइबरको काम सकिएर म त्यसबाट लपडाँडा पनि जान सक्छु। त्यसपछि त्यहाँको कृष्ण मन्दिर र त्यहीँ काठमाडौँ वरिपरिको भ्यालीको राम्रो राम्रो प्लेसहरूको चाहिँ म भिडियो क्याप्चर गरेर तपाईँहरूलाई देखाउनेछु। प्लिज भिडियो अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। ल, बाहिर निस्केर रेडी भइसकेको छु। अब चाहिँ खुरुरु पारेर गइन्छ। आइपुग्यो। अब चाहिँ यहाँबाट ट्याक्क त्यहाँ लानुपर्छ। हेलो हेलो, के छ केटाहरू? ल स्वागत छ है भ्लगमा। ल सब्सक्राइब गर भन त मेरो च्यानललाई।
ए एकदमसँगले।
आफैले हेर्ने हो।
म हेरौँला नि के छ र।
हे तेरिका, के त गर्ने भए यार।
यस दाइको के एउटा खुसी चाहिँ लाग्छ कि केही नल्याए पनि होइन।
ल ल।
के साह्रो भयो त्यो एउटा नि के डन्दै सुनिल है, मिलन त कहाँ धेरैजना चस्मा लाउँछ झन्।
लक्ष्मी डन। लक्ष्मी डन।
पैसा लिएर आइज है।
यो साउहरू हो क्या यहाँको, ज्याकेट हाउसको साउहरू हो क्या यो। यो चाहिँ मेन साउ, यो चाहिँ साउ है, यो साउ। के छ त नि आजभोलि अफरमा?
सबै अफर।
समरमा के लगाइरहेछ अब सेलहरू के छ, यसो विज्ञापन गर्नु त।
A to Z.
फ्रीमा हो कि, म पैसा लिन्न।
A to Z set.
ल, गुणस्तरीय ज्याकेटहरू, वाटरप्रुफ, विन्डप्रुफ, सस्तो सस्तो।
सबै कुरामा सेट। सस्तो सस्तो।
यहाँ चाहिँ अनेक थरीको ल पाउँछ है। ल भिजिट गर्नलाई चाहिँ कहाँ लोकेसन कहाँ अरे एकचोटि भनिदियो त।
जोरपाटी बराल पेट्रोल पम्प अपोनेन्ट साइडको दोस्रो तला।
ल
अब उता गर्दाखेरि तर भयो भने त पक्कै नि।
कस्तो त अलिकता सिका त अलिकति यस्तो
सुनिल दाइ सिकाएर दाइलाई फोन पक्रिँदैन न, दाइ भ्लगै गर्छ।
यस्तो भन्दा चाहिँ यस्तो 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 यस्तो
यस्तो ए
यस्तो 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 भने यो यही हातले यस्तो घुमाउनु मिल्दैन नि।
के गर्ने हो कि हो त्यस्तै।
केटाहरूले क्यामेरा चलाउन सिकाउँदैछ मलाई। साइबरबाट चाहिँ काम सकेर अब फेरि ज्याकेट हाउसभित्र जान्छु। त्यसपछि चाहिँ म कृष्ण मन्दिरतिर गएर कृष्ण मन्दिरको राम्रो राम्रो भ्यूहरू देखाउने छु। Keep watching the full video. आइसक्यो होइन?
अब करोडपति हुन्छ।
अब करोडपति हुने। अब यो जोरपाटी चोकमा निस्किसकेको छु म कृष्ण मन्दिरको बाटो लाग्नलाई चाहिँ। अब म त्यो जोरपाटीबाट मुनि आएपछि चाहिँ म यहाँबाट अब लप डाँडा जाने, त्यसपछि यता जम्मू डाँडा जाने बाटो छुटिन्छ, त्यही हो कृष्ण मन्दिर। अब म त्यहाँ जान्छु। Keep watching the full video है। मन्दिर जाने बाटो चाहिँ यता रहेछ। अब यहाँबाट त गइन्छ। यो चाहिँ कृष्ण मन्दिर हो। अघि आएको बाटो चाहिँ त्यहाँबाट यो बाटो हुँदै आएको।
अब म त्यहाँ जान्छु, टक्कै मन्दिरको भ्यू भिडियो बनाउँछु है त।
करिब करिब अब म मन्दिरको छेउमा आइसकेको छु। अब म त्यहाँ मन्दिरमा गएर सट्ट मन्दिरको भ्यू देखाउँछु।
Keep watching the full video.
कृपया भिडियो पुरा अन्तिमसँग हेर्नु होला है। एकदमै राम्रो छ यो कृष्ण मन्दिर, भर्खरै निर्माण सम्पन्न भएको। एकदम।
ल साइकललाई चाहिँ मैले अब यहाँ बाँधिदिएँ।
मैले साइकललाई चाहिँ यहाँ राख्छु, अब म माथि जान्छु है त।
अब यहाँबाट चाहिँ माथि जान्छु। ए होइन आन्टी, माथि मन्दिर जाने किन पसिना भएको छु म पनि। यस्तो छ, तलबाट आएको म देखाउँछु। त्यो पर देखेको चाहिँ लभ डाँडा हो। अहिले म त्यहीँबाट निस्किन्छु। यो चाहिँ कृष्ण मन्दिर। ओहो, यहाँबाट आएको भए नि हुने रहेछ है नि। यहाँभित्र चाहिँ भजन कीर्तन भइरहेको रहेछ सप्ताह जस्तो। ल म चाहिँ कृष्ण मन्दिर आइसकेको छु। अब कृष्ण मन्दिरलाई घुमौँ, एकचोटि परिक्रमा गरौँ। कृष्ण मन्दिर घुम्छु एकचोटि। म देब्रेतिरबाट दायाँतिर लाग्छु। त्यो पर देख्ने चाहिँ एयरपोर्ट हो। यस्तो देखिरहेको छ एयरपोर्ट चाहिँ। के हो धेरै यत्रो घर जस्तो बनाएको। यो चाहिँ कृष्ण मन्दिर। यो चाहिँ बार लगाएर चाहिँ यहाँबाट भित्र जानु नदिने हो। यस्तो देखिँदो रहेछ माथि चाहिँ, पुरै गजुरै गजुर हालेको रहेछ, चाँदी नै चाँदीले होइन, यो सायद पित्तलै पित्तल होला, पित्तलले बनाएको जस्तो रहेछ। हेरौँ यहाँबाट उता घुम्ने ठाउँ छ कि छैन। म चाहिँ यहाँबाट सर्लक्कै घुम्छु एक राउन्ड। नारियलको बोट जस्तो रहेछ नि, यस्तो देखिन्छ पछाडिबाट। यो चाहिँ डोर हो क्या ढोका। एकछिन बस्नु मलाई। यस्तो देखिँदो रहेछ पछाडि साइडबाट चाहिँ। यता पनि भुइँमा चाहिँ यसरी ओछ्याएर सर्लक्क पारेर, त्यति मान्छे छैन आज। ट्याक्क यस्तो कस्तो कस्तो रङ लगाएको छ। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू रहेछ। यस्तो रहेछ क्या यहाँ चाहिँ। यो मेन अगाडि चाहिँ यो रहेछ, मेन अगाडिको गेट चाहिँ यो रहेछ। यस्तो देखिँदो रहेछ माथिबाट। चप्पल चाहिँ यहीँ फुकालेर जानुपर्दछ भित्र जानु परेछ भने चाहिँ। ए पहिला आउँदाखेरि चाहिँ भर्खर बनाउँदै थियो, अहिले चाहिँ बनाइसकेर यस्तो देखिँदो रहेछ।
कृष्ण मन्दिरको पनि दर्शन गरियो। अब चाहिँ म चाहिँ लभ डाँडा हुँदै त्यहाँबाट निस्किन्छु घरतिर। ल म चाहिँ लभ डाँडा आइसकेको छु। ल म चाहिँ लभ डाँडा आइसकेको छु। यो मैले देखेँ मेरो पछाडिको चाहिँ सबै लभ डाँडा हो। यहाँ चाहिँ प्रायः भिडै हुन्छ, तर आज चाहिँ छैन मान्छे। आज वर्किङ डे भएर पनि होला प्रायः मान्छे छैन यहाँ, नत्र त अरू बेला त झ्याउ झ्याउ हुन्थ्यो। त्यो माथि डाँडातिर पनि छैन, खासै छैन मान्छे। बाइक स्कुटर सिक्ने मान्छेहरू छ यहाँ हल्का। ए छैन। यो माथिको चाहिँ अहिले म पुगेको ठाउँ कृष्ण मन्दिर यही हो। यहाँबाट ठ्याक्क म झरेर दाहिने साइडतिर लागेर यहाँबाट अब म घरतिर लाग्छु। ल मैले लभ डाँडाको भ्यू पनि देखाइहालेँ। अब लभ डाँडाबाट म त सिधै घरतिर लाग्छु। ल मौसम चाहिँ पानी पर्ला जस्तो भएको छ। यो चाहिँ बागमती खोला हो। अब यहाँबाट यता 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 हुँदै म ठ्याक्क माकलबारी निस्किन्छु, अथवा हो माकलबारी निस्किन्छु। अब म चाहिँ ठ्याक्क दक्षिण ढोका पुलनिर आइपुग्नु लाग्यो, अपाङ्ग पुलनिर। त्यहाँबाट सट्ट निसेर यहाँबाट यता गोकर्ण जान्छु। यो चाहिँ ठ्याक्क दक्षिण ढोका चोक भनौँ न अब यसलाई। नारायणटार अपाङ्ग पुल पनि हो। यो पारी चाहिँ नारायणटार हो। अब यहाँबाट चाहिँ उम्फो थली जाने, साँखो जाने चाहिँ यहाँबाट उम्फो हो। यहाँबाट सिधै उता गयो भने चाहिँ माकलबारी बस पार्क पुग्छ। यो तल्लोबाट गए पनि पुग्छ। म चाहिँ यो तल्लो पुल मुनिबाट पल्लोपट्टि निस्किन्छु अनि त्यहाँबाट माकलबारी रोडमा निस्किन्छु। बागमती खोलाको अवस्था चाहिँ यस्तो छ, पानी नपर्दाखेरि अहिले बर्खाको टाइममा हो, यत्तिको छ। पानी पर्दाखेरि त माथि पुलमै छुला छुला जस्तो हुन्छ नि, पानी नपर्दाखेरि नै यत्रो छ। फाइनली म चाहिँ माकलबारी बस पार्कको छेउमा आइसकेको छु। यहाँ चाहिँ एकछिन आराम गर्नु पऱ्यो। अब मन्दिर पनि रहेछ, यहाँ चाहिँ एकछिन आराम गरिन्छ, अब त्यसपछि गइन्छ। यो चाहिँ माकलबारी साइडमा बगेको बागमती किनार हो। यहाँ प्लेन पनि उड्यो। ल प्लेन पनि ठुलो देख्दो रहेछ। ल हेर्दा हेर्दै बादलमा हराउन लाग्यो। यो चाहिँ बागमतीको किनार हो। यहाँ चाहिँ सट्ट हावा खाएर बस्नलाई चाहिँ आनन्द हुने जस्तो छ क्या यहाँ चाहिँ। म चाहिँ बागमतीको साइडमा आएको छु। यहाँबाट ट्याक्क रुखहरू पनि छ, यहाँ रुखहरू पनि हल्का शीतल हुने जस्तो छ क्या। ल अनि बस्ने ठाउँहरू पनि ट्याक्क बनाइदिएको छ। पार्क हुँदै अगाडि जान्छु एकछिन। अब साइकल पनि हातले डोडाएर हिँड्छु। यो चाहिँ यो पारिपट्टितिर चाहिँ सानसानो मन्दिरहरू छ, पारिपट्टि नै पार्क बनाएको छ। त्यो पारि पारिबाट वारी हेर्ने जस्तो ठाउँ बनाएको छ। टुरिस्टहरूको लागि चाहिँ यहाँ घुम्न आउने ठाउँ यसो घुम्ने ठाउँ बनाएको होला। ओहो सट्ट सद्बुद्धि दिउन्, सद्बाटो सिकाउन्, सधैँ शक्ति अहिंसाको बाटोमा लगाइदिनुहोस्, सद्बुद्धि सद्ज्ञान दिनुहोस्, शान्ति अहिंसाको बाटोमा पुऱ्याइदियोस्। ल बाटोमा आज भगवान्को बुद्ध भगवान्को मूर्ति पनि देखियो यो पार्कमा। रमाइलो छ यो पार्क चाहिँ। शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ भने चाहिँ यो चाहिँ चट्ट पिपलको बोटमुनि एकदमै आनन्द देखिँदछ। बागमती चाहिँ धमिलो आएको रहेछ यहाँ चाहिँ। बदोबदी बदोबदी खेलडी बदोबदी भने चाहिँ शीतल आनन्द छ क्या यहाँ चाहिँ पिपलको फेदमा। यो माथिको चाहिँ गोकर्णको जङ्गल, अब म महाकालबारीबाट आइपुग्नै लाग्यो। घरमा ह्यान्डल समाउनु अप्ठ्यारो हुन्छ। यहाँ मन्दिर पनि रहेछ। हे भगवान्, बिहानै पूजा गरेर गइसकेको रहेछ क्या हो। टिको पनि लाउनु पर्यो नि। 2 भयो नि त, 1:45 भयो। यो चाहिँ ठ्याक्क यहाँ महाकालबारी बस स्ट्यान्ड यो, त्यसैको छेउमा वरिपरि चाहिँ दुबो सुबो राखेर ट्याक्क गार्डन जस्तो बनाएको छ। यहाँ चाहिँ यसो बिहान बेलुका यसो जगिङ गर्न प्लस यसो आराम गर्नलाई, बेलुकाखेरि घाम बसेपछि शीतल हावा ताप्नलाई एकदम राम्रो ठाउँ बनाएको छ है यहाँ चाहिँ। म चाहिँ जानुपर्ने यहाँबाट। ल ल ल ल, ताने त ताने त, खै छैन माछा, ट्याक्क हाल्नु मात्रै भएन।